समारोहमा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन म अनुमति चाहन्छु। हाम्रा आजका प्रमुख अतिथि सभा हलमा प्रवेश गरिसक्नु भएको छ। हामी अभ्युदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 2057 साल आश्विन 3 गते स्थापना भई विभिन्न राजनीतिक, आर्थिक विभिन्न उतार चढाव सहँदै सहकारीका मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै विशुद्ध सहकारिताको अभ्यास गरेकै कारणले आज हामी 25औँ स्थापना दिवस मनाउन सफल भएका छौँ। यसै क्रमलाई अगाडि बढाउने क्रममा आजको यस रजत जयन्ती समारोह 2081 तथा स्मारिका विमोचन कार्यक्रममा आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष रजत जयन्ती मूल समारोह समितिका संयोजक कृष्णप्रसाद भण्डारीज्यूलाई म अनुरोध गर्दछु। कृपया मञ्चमा आसन ग्रहण गरिदिनुहोला। यसपछि आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय चित्रसेन अधिकारीज्यूलाई अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष युद्ध प्रसाद श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्रीकृष्ण देवकोटाज्यूलाई म अनुरोध गर्दछु। लागि भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अर्पण पोखरेलज्यूलाई म अनुरोध गर्दछु। अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश सहकारी सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला सहकारी सङ्घ चितवनका सचिव शरद कुमार बर्तौलाज्यूलाई म अनुरोध गर्दछु। कृपया अतिथिलाई तालीले स्वागत गर्नुहोला। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस अभ्युदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष तथा सल्लाहकार नवराज चापागाईज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला सहकारी सङ्घका कोषाध्यक्ष यस अभ्युदय बहुउद्देश्यीय सहकारीका सल्लाहकार तथा भरतपुर महानगरपालिका वडा नम्बर 5 का निवर्तमान वडाध्यक्ष पद्मपाणि सुवेदीज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि वडा नम्बर 5 का वडा सदस्य विशाल बाबु तिमिल्सिनाज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 5 का वडा सदस्य शारदा परियारज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 5 का वडा सदस्य मुना तमाङज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी वडा नम्बर 5 का वडा सदस्य चन्द्रमणि भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घका प्रतिनिधि रामजी पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन सहकारी तथा रोजगार प्रवर्धन शाखा प्रमुख भरतपुर महानगरपालिकाका सहकारी तथा रोजगार प्रवर्धन शाखा प्रमुखज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका कृषि तथा पशुपक्षी प्रवर्धन शाखा प्रमुखज्यूलाई अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पशु सेवा केन्द्र मङ्गलपुरका प्रमुखज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणका लागि हरिकुमार स्मारक कलेजका अध्यक्ष विजय भूषालज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन Central College of Vocational Training प्रालीका प्रमुख वाइपी पौडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन विश्वप्रकाश माविका सञ्चालक समितिका व्यवस्थापन समितिका अध्यक्ष त्रिलोचन कणेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसनका लागि अतिथिको आसन ग्रहण गरिदिनु हुन स्मल हेभेन स्कुलका प्राचार्यज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन अङ्कुरम एकाडेमीका प्रिन्सिपलज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थाका संस्थापक सल्लाहकार शिक्षाविद श्री हरिप्रसाद नेउपानेज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल रेडक्रस सोसाइटी नारायणपुर उपशाखाका अध्यक्ष शिवप्रसाद सापकोटाज्यूलाई अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सहकारी ब्याङ्क नारायणगढ शाखा प्रमुख रामशरण सापकोटाज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नारायणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष पुष्पराज भट्टज्यूलाई अनुरोध गर्दछु। यसै अतिथिको आसन ग्रहण गरिदिनु हुन नवदुर्गा भवानी साकोसका अध्यक्ष कृष्णप्रसाद सापकोटाज्यूलाई म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन कौटिल्य साकोसका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नवचन्द्रमा कृषि सहकारी संस्थाका प्रतिनिधि विदुर राणाभाटज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नवदुर्गा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष हरिराज भट्टराईज्यूलाई अनुरोध गर्दछु। कृपया अतिथिज्यूहरूलाई अगाडिको रोमा बस्ने व्यवस्था मिलाइदिनु होला। ग्रहण गरिदिनु हुन तोरीखेत दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष राजेन्द्र कोइरालाज्यूलाई अनुरोध गर्दछु। कृपया अगाडिको रोमा आइदिनु होला। म अतिथि सत्कार समितिलाई अतिथिज्यूहरूलाई ब्याज तथा पुष्पगुच्छ प्रदान गरिदिनु म अनुरोध गर्दछु। यससँगै अतिथिको आसन ग्रहण गरिदिनु हुन विराज दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। कृपया अगाडि आइ बसिदिनु होला। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आनन्दपुर कृषि सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। अथवा प्रतिनिधि हुनुहुन्छ भने पनि अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन श्री दिगो विकास कृषि सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन लागि कुमारी ब्याङ्क मङ्गलपुरका शाखा प्रमुख ज्योति रिजालज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आनन्दपुर खानेपानी समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसनको लागि म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री राम मन्दिर टोल विकास संस्थाका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री सिमाना टोल विकास संस्थाका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन न्यू आनन्द टोल विकास संस्थाका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन दर्शन टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन विश्वप्रकाश टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जानकी टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नयन टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन रोज गार्डन टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कल्याण टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। कल्याण टोल विकास संस्थाका अध्यक्ष विष्णु चालिसा आइपुग्नु भएको छ। त्यस्तै गरी जागृति टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै रामबाग टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
को छुट्टै भनेछु, शाखा प्रमुख बोलाएको छु, अगाडि बोलाएको छु।
यसरी यहाँनिर राष्ट्रिय सहकारी ब्याङ्क नारायणगढ शाखाका शाखा प्रमुख ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म पुनः अनुरोध गर्दछु। यसै गरी प्रहरी बिट कल्याणपुरका प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै श्री राम मन्दिर समितिका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। श्री राम मन्दिर समितिको अध्यक्ष एम प्रसाद आचार्य आइपुग्नु भएको छ। यस्तै गरी श्री कल्याणी देवी मन्दिरका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन अद्वैत संस्था आनन्दपुर शाखाका प्रमुख श्री हरिप्रसाद सुवेदीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आनन्द कल्याण आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री पीके सप्लायर्सका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन बिडिसी फुड्स भवानी डेरीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन सुजन प्लानिङ एन्ड कन्स्ट्रक्सन प्रणालीका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन ओइल होप एग्रिटेक प्रणालीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै अतिथि पार्टी प्यालेस मङ्गलपुरका प्रमुख तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। ज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार लेखनाथ खनालज्यूलाई म अनुरोध गर्दछु। यसै गरी लेखा सुपरिटेन्डेन्ट समितिका सदस्य शैलेन्द्र पौडेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि लेखा सुपरिटेन्डेन्ट समितिका सदस्य पेशराज भट्टराईज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा संस्थाका उपाध्यक्ष किन्दा सुवेदीज्यूलाई आसन ग्रहण गर्न लागि म अनुरोध गर्दछु। संस्थाका कोषाध्यक्ष सपना शर्माज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि संस्थाका सहसचिव विष्णु जवाडीज्यूलाई म अनुरोध गर्दछु। अधिकारीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि संस्थाका सञ्चालक तथा महिला उपसमिति संयोजक हरिमय प्रधानज्यूलाई म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि संस्थाका सञ्चालक तथा खरिद बिक्री उपसमिति संयोजक दुर्गा प्रसाद भण्डारीज्यूलाई म अनुरोध गर्दछु। इन्द्रमणि गैरे र दीपक खनालज्यूलाई म अनुरोध गर्दछु। यसै गरी शिक्षा तथा तालिम उपसमितिका लालप्रसाद सापकोटा र अम्बिका प्रसाद घिमिरेज्यूलाई म आसनको लागि अनुरोध गर्दछु। म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि मैले खरिद बिक्री उपसमितिका सदस्यहरू कृष्णबहादुर अधिकारी र मधुपर्क श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि महिला उपसमितिका सदस्य लीलादेवी भुर्तेल, पशुपति श्रेष्ठ, पार्वती घिमिरे, यसका साथै मूल समारोह समितिका सदस्यहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यहरू, कर्मी एवं उपस्थित सम्पूर्ण शुभेच्छुकहरूमा एकमुष्ट आसनको लागि म अनुरोध गर्दै राष्ट्रिय गानको लागि तयार रहिदिन म अनुरोध गर्दछु। पनि दुःखको पनि एउटा समाचार छ। हामीले यस वर्ष हाम्रा अहिलेका सल्लाहकार तथा पूर्व अध्यक्ष दुईजना अध्यक्षहरू हामीले गुमाएका छौँ। उहाँहरू लगायत सम्पूर्ण दिवंगत स्वर्गीय सहकारी कर्मीको सम्मानमा 1 मिनट मौन धारणको लागि सम्पूर्णलाई तयार रहिदिन म पुनः अनुरोध गर्दछु। धन्यवाद। 25औं स्थापना दिवस तथा रजत जयन्तीको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथि लगायत सम्पूर्णमा आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि यस संस्थाका उपाध्यक्ष कृष्णराज सुवेदीज्यूलाई म अनुरोध गर्दछु।
हेलो, धन्यवाद सचिव राजीव ओझाज्यू। अभ्युदय बहुद्देश्यीय सहकारी संस्थाको रजत जयन्ती समारोह तथा स्मारिका विमोचन कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष कृष्णप्रसाद भण्डारीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस समारोहको प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका आदरणीय भरतपुर महानगरपालिकाका उपमेयर चित्रसेन अधिकारीज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने भरतपुर महानगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष श्री युद्धप्रसाद श्रेष्ठज्यू, त्यस्तै गरी भरतपुर वार्ड नम्बर 15 का अध्यक्ष आउनुभएको त रहेनछ श्री कृष्णप्रसाद देवकोटाज्यू, त्यस्तै गरी भरतपुर 4 का वडा अध्यक्ष श्री अर्पण पोखरेलज्यू, त्यस्तै गरी जिल्ला सहकारी सङ्घ चितवनका प्रतिनिधि सचिव श्री शरद कुमार बर्तौलाज्यू, त्यस्तै गरी अतिथिको रूपमा उपस्थित हुनुहुने अभ्युदय सहकारी संस्थाका संस्थापक अध्यक्ष श्री नवराज चापागाईज्यू, त्यस्तै गरी जिल्ला सहकारी संस्थाका कोषाध्यक्ष पूर्व भरतपुर 5 का पूर्व वडा अध्यक्ष यसै सहकारी संस्थाका सल्लाहकार सदस्य श्री पदमपाणी सुवेदीज्यू, त्यस्तै गरी वडा नम्बर 5 का जनप्रतिनिधि वडा सदस्य श्री विशाल बाबु तिमिल्सेनाज्यू, त्यस्तै गरी वडा नम्बर 5 का सदस्य श्री मुना तामाङज्यू, त्यस्तै गरी वडा नम्बर 5 का सदस्य शारदा परियारज्यू, त्यस्तै गरी वडा नम्बर 5 का सदस्य चन्द्रमणि भूषालज्यू, अतिथिको रूपमा जिल्ला बहुउद्देश्य सहकारी संस्थाको प्रतिनिधिको रूपमा पाल्नुहुने रामजी पौडेलज्यू, त्यस्तै गरी चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री किशोर बगालेज्यू, त्यस्तै गरी सहकारी तथा रोजगार प्रवर्धन शाखा प्रमुख जीवलाल कुँवरज्यू, त्यस्तै गरी भरतपुर महानगरपालिकाका कृषि प्रवर्धन शाखाका प्रमुखज्यू, त्यस्तै गरी हरिकुमार स्मारक कलेजका अध्यक्ष विजयराज भूषालज्यू, त्यस्तै गरी central college of vocational training प्रणालीका अध्यक्ष श्री वाइबी पौडेलज्यू, त्यस्तै गरी विश्वप्रकाश माविका अध्यक्ष श्री त्रिलोचन कण्डेलज्यू, स्मल एभन स्कुलका प्राचार्यज्यू, अङ्कुरम एकाडेमीका प्राचार्यज्यू, त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटी नारायणपुर उपशाखाका सभापति शिवप्रसाद सापकोटाज्यू, शाखा राष्ट्रिय सहकारी ब्याङ्कका शाखाका श्री रामशरण सापकोटाज्यू, त्यस्तै गरी नारायणी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष पुष्पराज भट्टज्यू, त्यस्तै गरी नवदुर्गा भवानी साकोसका अध्यक्ष श्री कृष्णप्रसाद सापकोटाज्यू, नवचन्द्रमा कृषि सहकारी संस्थाका प्रतिनिधि विदुर राणाभाटज्यू, कौटिल्य साकोसका प्रतिनिधिज्यू, नवदुर्गा दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री हरिराज भट्टराईज्यू, तोरीखेत दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका राजेन्द्र कोइरालाज्यू, त्यस्तै गरी विराज दुग्ध उत्पादक सहकारी संस्थाका प्रतिनिधिज्यू, छहारी दुग्ध उत्पादक संस्था लिमिटेडका प्रतिनिधि टिकाराम सापकोटाज्यू, त्यस्तै गरी राम मन्दिर टोल विकास संस्थाका अध्यक्षज्यू, सिमाना टोल विकास संस्थाका अध्यक्षज्यू, न्यू आनन्द टोल विकास संस्थाका अध्यक्षज्यू, दर्शन टोल विकास संस्थाका अध्यक्षज्यू, विश्वप्रकाश टोल विकास संस्थाका अध्यक्षज्यू, जानकी टोल विकास संस्थाका अध्यक्षज्यू, त्यस्तै गरी रोज गार्डन टोल विकास संस्थाका अध्यक्षज्यू, नयन टोल विकास संस्थाका अध्यक्षज्यू, त्यस्तै गरी जागृति टोल विकास संस्थाका अध्यक्षज्यू, श्री कल्याण टोल विकास संस्थाका अध्यक्षज्यू, रामबाग टोल विकास संस्थाका अध्यक्षज्यू, प्रहरीपीठ कल्याणपुरका प्रतिनिधिज्यू, श्री राम मन्दिर समितिका प्रमुखज्यू, श्री कल्याणी देवी मन्दिरका अध्यक्ष तथा प्रतिनिधिज्यू, अध्यक्ष संस्था आनन्दपुर शाखाका प्रतिनिधि अध्यक्ष श्री हरिप्रसाद सुवेदीज्यू, त्यस्तै गरी आनन्द कल्याण आमा समूहका अध्यक्षज्यू, श्री पीके सप्लायर्सका प्रतिनिधिज्यू, भवानी डेरीका प्रतिनिधिज्यूहरू, सुजन प्याकेजिङ एन्ड कन्स्ट्रक्सन प्रणालीका प्रमुखज्यू, त्यस्तै ओलोप एग्रिटेकका प्रतिनिधिज्यू, अतिथि पार्टी प्यालेसका प्रतिनिधिज्यू, त्यस्तै गरी सल्लाहकार नारायण प्रसाद आचार्यज्यू, त्यस्तै गरी निवर्तमान अध्यक्ष तथा सल्लाहकार लेखनाथ खनालज्यू, त्यस्तै गरी मुक्तिनाथ अधिकारी सल्लाहकार मुक्तिनाथ अधिकारीज्यू, त्यस्तै गरी सल्लाहकार टेक प्रसाद सापकोटाज्यू, त्यस्तै गरी लेखा सुपरिवेशन समितिका दामोदर सुवेदीज्यू, त्यस्तै गरी लेखा संयुक्त सदस्य शैलेन्द्र पौडेलज्यू, श्री पेशराज भट्टराईज्यू, त्यस्तै गरी कार्य समितिका पदाधिकारीज्यूहरू, सचिव श्री राजीव ओझाज्यू, सपना शर्मा कोषाध्यक्षज्यू, सहसचिव विष्णु दवाडीज्यू, सदस्यज्यूहरू विनोद प्रसाद तिमल्सिनाज्यू, रुद्रनाथ तिवारीज्यू, बालकृष्ण अधिकारीज्यू, हरिमाया प्रधानज्यू, दुर्गाप्रसाद भण्डारीज्यू, सुरक्षा सुवेदीज्यू, त्यस्तै गरी यस मूल समारोह समितिका संयोजक लगायत सदस्यज्यूहरू, त्यस्तै गरी विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, सम्पूर्णमा आज यस अभ्युदय बहुउद्देश्य सहकारी संस्थाको 25औं रजत उत्सव अथवा स्मारिका विमोचन कार्यक्रममा उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। विगतमा 2057 सालमा सानो पुँजीबाट सञ्चालन भएको यस संस्था आज 25औं वर्ष पुरा गरेर रजत उत्सवको महोत्सव, यो 5 दिने महोत्सवमा छौँ हामी। यस्तै गरी यहाँहरूको साथ र सहयोगले गर्दाखेरि संस्था हिजोको दिनबाट हामी एक दुई खुड्किला माथि उक्लिन सफल भएको यस उपस्थितिले पनि जनाउँछ। यस्तै भन्दै समारोहलाई छोटो मिठो बनाउँदै सम्पूर्ण सेयर उपस्थित सम्पूर्णमा पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ विसर्जन गर्दछु। जय अभ्युदय, जय सहकारी। धन्यवाद।
धन्यवाद संस्थाका उपाध्यक्ष कृष्णराज सुवेदीज्यूलाई। हाम्रा अतिथि आउने क्रम जारी नै छ। मैले पुनः सम्झाउन चाहेँ, श्री राम मन्दिर टोल विकास संस्थाका अध्यक्ष सुनिल अधिकारीज्यूलाई म आसनलाई अनुरोध गर्दछु। यसै गरी अभ्युदय बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 25औं स्थापना दिवस तथा रजत स्मारिका विमोचन कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनुको लागि पानसमा बत्ती बालेर आज यस कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका मेयर चित्रसेन अधिकारीज्यूलाई म अनुरोध गर्दछु। साथै सम्पूर्ण अतिथिज्यू तथा सभापतिज्यूले सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यस सँगसँगै हाम्रो स्मारिका पनि विमोचन गरिदिनु लागि म अनुरोध गर्दछु। अध्यक्षज्यू कृपया सहयोग गरिदिनु होला। यसमा अभ्युदय बहुउद्देश्य सहकारी संस्था लिमिटेडका 25औं वर्षमा भएका विभिन्न गतिविधिहरूलाई डकुमेन्टेड गर्ने प्रयास गरिएको छ। कृपया सम्पूर्ण सदस्यहरूले एकै प्रति लिएर जानुहोला। संस्थाका प्रतिनिधि श्री रामहरि थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। जानकी टोली विकास संस्थाका संयोजक।
हुन्छ, अब बाँड्न लागेको हुन्छ कि?
सम्पूर्ण शेरसज्यूहरू यहाँहरूको बसेको ठाउँमा नै स्मारिका आइपुग्छ, कृपया हतार नगरिदिनु होला। यसपछि हामीसँग कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्यको क्रममा हामी छौँ। सम्पूर्ण वक्ताज्यूहरूलाई समयको ख्याल गरिदिनु हुन म अनुरोध गर्दछु। यसै क्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि हाम्रो शेयर सदस्य, पूर्व लेखा सुपरिवेक्षण समितिका सदस्य अम्बिका उप्रेती पोखरेलज्यूलाई म अनुरोध गर्दछु।
विशिष्ट अतिथिज्यूहरू, यस वडा नम्बर 5 का अध्यक्ष श्री युद्ध प्रसाद श्रेष्ठज्यू, वडा नम्बर 15 का अध्यक्ष श्री श्रीकृष्ण देवकोटाज्यू, 4 का अध्यक्ष श्री अर्पण पोखरेलज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यस कार्यक्रमको आतिथ्यता स्वीकार गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यू लगायत विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला सहकारी सङ्घका सचिव तथा कोषाध्यक्षज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, रजत जयन्ती समारोह मूल समितिका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण यस सहकारी संस्थाका सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण सेयर सदस्य साथीहरूमा मेरो सर्वप्रथम सहकारी अभिवादन, नमस्कार। यस आजभन्दा 25 वर्ष अगाडि जन्मिएको यस अभ्युदय सहकारी संस्थाका परिकल्पनाकारहरू जो जो उहाँ संस्थापक सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सर्वप्रथम विशेष नमन गर्दछु। किनभने उहाँहरूले परिकल्पना नगर्नु भएको भए आज 25 वर्षको उमेरसम्म आउँदाखेरि कति आरोह अवरोहहरू सह्यो होला। त्यसपछिका सहकारीका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, बचतकर्ताहरू, ऋणीहरू सबैले नै सबैको सहयोगमा समयको कालखण्डमा विभिन्न इँटाहरू थप्दै थप्दै आएर आज हाम्रो सहकारी संस्था यति यति सशक्त र समृद्ध भएको छ। यसको लागि सम्पूर्ण हामी सहकारीमा आबद्ध, सहकार्य गर्छौँ भनेर आबद्ध भएका सम्पूर्ण सदस्यज्यूहरू लगायत कार्य समितिका विभिन्न समयका कार्य समितिज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको यस समारोहमा पाल्नुभएका सम्पूर्ण सहकारी सदस्य, सहकारीका सेयर होल्डरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो के अरे रजत जयन्ती समारोह मूल समितिका कार्यक्रम सम्पन्न गर्न कता कता गएछु कि अनि आउनुभएका यस मूल समिति आज 5 दिन भइसक्यो। यो मूल समारोह समितिले कार्य गर्दै आएको रजत जयन्तीलाई सभ्य एवं भव्य बनाउनको लागि आजको कार्यक्रम अन्तिम कार्यक्रममा पनि स्मारिका विमोचन र उद्घाटन कार्य सम्पन्न भइसकेको छ। अब बाँकी कार्यक्रमहरू भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै सहकारीको सम्बन्धमा विभिन्न नकारात्मक समाचारहरू फैलिएका छन् हाम्रो समाजमा। समाज धेरै नै आर्थिक अनुशासनहीन बन्दै गएको छ। यसमा विभिन्न अफवाहहरू, मान्छेहरूले ऋण लगेर ऋण तिर्नु पर्दैन अथवा ऋण चाहिँ सित्तैमा पाइन्छ, ऋण लगेपछि जहाँ खर्च गरे पनि हुन्छ, आम्दानी हुने ठाउँमा गर्नुपर्छ भन्ने हेक्का नराखिकन जब हामीले ऋण लिन्छौँ अनि पछि फेरि सहकारीले हामीलाई डुबायो भन्दै हामी नै हिँडिरहेका छौँ। किनभने सहकारी पनि हाम्रो यही समाजको उपज हो, एउटा अङ्ग हो। हामीले सहकारीलाई सम्वर्धन गरेनौँ, टेवा दिएनौँ, बचत गर्नेले विश्वास गरेनौँ, बचत गरेनौँ भने, ऋण लानेले ऋण समयमा तिरेनौँ भने, अनि सञ्चालक समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूले नसोची विचार नगरी ऋण प्रवाह गर्नुभयो भने सहकारी लामो समयसम्म जाँदैन। हाम्रो देशमा धेरै सहकारीहरू डुबेको र धेरै सहकारीहरूको नकारात्मक स्वभाव समाचारहरू आइरहेको हामीले सुनेका छौँ। तर हाम्रो यस क्षेत्रका सहकारीहरूको राम्रैसँग सञ्चालन हुँदै आएको छ। फेरि त्यसमा पनि हाम्रो अभ्युदय बहुउद्देश्य सहकारी संस्था चाहिँ राम्रो सिस्टमेटिक तालले, सिस्टमेटिक तरिकाले चलिरहेको छ। हामी सबैले यो संस्थालाई टेवा दिनको लागि, समृद्ध विकास गराउनको लागि हामी सबैको बराबर हात रहेको छ। त्यसैले हामीले ऋण दिँदा लिँदा सोचेर, जबकि एउटा किराना पसलमा व्यापार गर्ने कर्मचारीले, के अरे व्यापारीले पनि कसैलाई उधारोमा दियो भने दिने बित्तिकै उसलाई टेन्सन सुरु हुन्छ, फिर्ता आउँछ कि आउँदैन भनेर। हामीले पनि हजारपल्ट सोचेर ऋण दिएका छौँ, सञ्चालक समितिको निर्णय गरेर विभिन्न सुरक्षणहरू राखेर ऋण दिएका छौँ। ऋण लाने साथीभाइहरूले पनि, हामी सेयर होल्डरले पनि, ऋणीहरूले पनि सोचेर लगानी कता गर्ने, आम्दानी हुने ठाउँमा लगाउने कि बिहा व्रतबन्ध घर बनाएर सिद्ध्याउने हो, त्यो विचार गरेर ऋण लिएर बचत नगरी अथवा ऋण प्रवाह नगरी सहकारी संस्था कहिल्यै पनि अगाडि बढ्न सक्दैन। सहकारी भनेको सहकार्य हो, सहकार्य नगरी सहकारी अगाडि बढ्न सक्दैन। त्यसैले आगामी दिनमा पनि हामीले जसरी विगत दिनहरूमा विश्वास गर्दै आएछौँ, हामीले यतिकै राम्रो बनाएका छौँ हाम्रो सहकारी संस्था, भविष्यमा पनि त्यसै तरिकाले कसैको अफवाहमा नलागिकन, कसैको कुरा नसुनिकन हामीले त्यहाँको गतिविधि बारे सबै कुरा बुझ्ने अधिकार छ। हामी सेयर सदस्यहरूले हामी बेला बेलामा हाम्रो सहकारी जाउँ, सहकारी खबर बुझौँ, सहकारी गतिविधि बुझौँ र खबरदारी गरौँ र हामीले पनि ऋण लगाएपछि समयमा तिर्ने कोसिस गरौँ। तिर्न सक्छु कि सक्दिनँ आफ्नो हैसियत बुझेर मात्रै सहकारीमा ऋण लिउँ, अनि मात्रै सहकारी समृद्ध हुन जान्छ। कसै एकजना कार्य समिति, सेयर होल्डर, बचतकर्ता अथवा कुनै एक पक्षले मात्रै सहकारी राम्रो बनाउँछ र कहिल्यै पनि बन्दैन। त्यही भएर हामी सबै सम्पूर्ण मिलेर यो सहकारीलाई अझ अगाडि बढाउँ, चितवनको एउटा नमुना सहकारी बनाउँ र अन्तमा यो सहकारीको रजत जयन्ती जो पाए त्यही संस्थाले मनाउन भ्याउँदैन, सक्दैन, बिचैमा खेर जान सक्छ, बिग्रिन सक्छ, तर यो सहकारी बलियो हुँदै गएको छ। अझ हामीले यो सहकारीलाई भव्य र सभ्य रूपमा स्वर्ण जयन्ती पनि मनाउन सकौँ र आजको यस अन्तिम दिन स्वर्ण रजत जयन्तीको अन्तिम दिन पनि सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
सेयर सदस्य श्री विष्णु भक्त भट्टराईज्यूलाई म अनुरोध गर्दछु, कृपया समय छोटो छ, छोटो गरिदिनु होला।
रजत जयन्ती समारोहका अध्यक्षज्यू, ड्यासमा पदासीन प्रमुख अतिथि, विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, यस संस्थाका अन्य विभिन्न संयोजक कार्य समितिका सदस्य, अन्य संयोजक तथा सदस्यज्यूहरू, साथै पत्रकार बन्धुहरू, यस सहकारीमा गोलबद्ध भएर एकमुष्ट हाम्रो सहकारी यस बहुउद्देश्य सहकारी भनेर यसका परिवारका सम्पूर्ण सदस्यहरूलाई म यस आजको यस रजत जयन्तीको अवसरमा यहाँहरूलाई रजत जयन्ती समारोह मनाउँदै रहेको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। र आउँदो 2081 साल विजयदशमी, दीपावली, छठ पर्वको उपलक्ष्यमा पनि यहाँहरूपछि मङ्गलमय शुभकामनाको साथै सबैको सुस्वास्थ्यको कामना व्यक्त गर्दछु। र आज हामी यस घडीमा विगतका केही यस क्षेत्रका अग्रजहरूले संस्थानको स्थापना बडा दुःखका साथ स्थापना गर्नुभयो र आज हामी यत्रो हलमा यसरी चाहिँ विराजमान रूपमा चाहिँ गर्वका साथ उपस्थित भइरहेका छौँ। यसमा हाम्रा अग्रजहरूलाई हामी धन्यवाद दिन पछि पर्न पनि हुँदैन र यसमा कति दिवंगत पनि हुनुभयो, उहाँहरूको लागि पनि सम्झना हामीले राखिसक्यौँ। साथै सहकारी भन्दाखेरि आज विभिन्न सञ्चार माध्यमहरूबाट केन्द्रमादेखि देशैभरि रहेको 30-35 हजार सहकारीमा केही यस्ता सहकारीमा धमिरा लागिसकेका छन्, जो चाहिँ अब उठेर पनि उठ्न नसक्ने अवस्थामा थिलो परेका छन्। त्यसै सिलसिलामा हाम्रो यस संस्थामा का यसका प्रगतिहरू, यसका चाहिँ वृद्धिहरू सबै कुराहरू हेर्दाखेरि सायद त्यो चाहिँ धराशय हुन नजाओस्, हामी सबै सदस्यहरू त्यसमा सजग रहन पनि जरुरी देखिन्छ। र यस रजत जयन्तीको उपलक्ष्यमा संस्थाले जुन किसिमको विभिन्न किसिमको कार्यक्रमहरू प्रस्तुत गर्यो, त्यसमा सबै सक्रिय रूपमा सहभागी भएर र यसको पहिचानको रूपमा जुन संस्थाले हामीलाई एउटा पहिचानको रूपमा चाहिँ गन्जी प्रदान गरेको छ, आज हामी त्यही गन्जी लाएर उपस्थित हुन पनि हिचकिचाइरहेका छौँ। किनभने हाम्रो संस्था भनेर आज हामी यहाँ ठाडो शिर गरेर आउने, तर त्यसले दिएको रजत जयन्तीको गन्जी एउटा लगाएर यस कार्यक्रममा उपस्थित हुन हामी किन हिचकिचाट पर्ने? हाम्रो तन मन धन यसै परेको छ, त्यसको लागि सबैले मनन गर्नुपर्छ। यो रजत जयन्ती आज 7 दिन मात्रै होइन, यो वर्षभरि नै हामीले स्मरणको साथ रहनुपर्छ र संस्थानले पनि बिचबिचमा यस्ता क्रियाकलापहरूमा संलग्नता रहँदै जाओस् र अब पनि यसभन्दा पनि बढी संस्थानको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यहाँहरू सबै उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद दिँदै मेरा आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। जय सहकारी, धन्यवाद।
भट्टराईज्यूलाई। यसपछि शुभकामना मन्तव्य राखिदिनुको लागि कल्याण टोल विकास संस्थाका अध्यक्ष विष्णु चालिसेज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण टोल विकास संस्थाहरूको प्रतिनिधित्व गर्दै अबको पटकमा कल्याण टोल विकास संस्थाका अध्यक्ष विष्णु चालिसेज्यू।
सचिव राजीव ओझाज्यू, आज अभ्युदय बहुउद्देश्यीय सहकारी संस्थाको रजत महोत्सवको पावन अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष, यसै संस्थाका अध्यक्ष कृष्णप्रसाद भण्डारीज्यू, आजका प्रमुख आतिथ्य आकर्षणको केन्द्रबिन्दु हाम्रै भरतपुर महानगरपालिकाका उपमेयर चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथि भरतपुर 5 का वडा अध्यक्ष श्री उद्धव प्रसाद श्रेष्ठज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रज व्यक्तित्वहरू, विभिन्न सामाजिक व्यक्तित्वहरू सबैमा म सम्पूर्ण टोलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सहकारी अभिवादन, नमस्ते। आज म गौरवान्वित पनि छु यसै संस्थाबाट सहकारी के हो भन्ने कुरा मैले जान्ने अवसर पाएको थिएँ र पहिलो सदस्य पनि म यही सहकारी संस्थाको सदस्य हो। म सहकारी के हो भन्ने कुरा यही सदस्यबाट म मेरो सुरुवात भएको हो र 65 सालमा जस्तो लाग्छ मलाई यसको कार्य समितिमा बसेर काम गर्ने मौका पनि मिलेको थियो र दुई कार्यकाल मैले यस संस्थामा काम गर्ने मौका मिले, उपसचिवसम्म भएर मैले काम गरेँ। आज यही संस्थाले रजत महोत्सव मनाउने जुन अवसरमा आफू बोल्ने पनि एउटा मौका पाएँ। यसमा म यो कार्य समिति लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज सहकारी भन्ने बित्तिकै हामी धेरै सहकारीहरूमा छौँ। अघि नै पनि कुरा आए, कस्ता सहकारीमा हामी रहने र कस्ता सहकारीहरू आज चाहिँ समस्याग्रस्त छन् भन्ने कुराहरू धेरैजना अवगत हुनुहुन्छ। तर पनि हामी विभिन्न प्रब्लममा परेर ती सहकारीहरूमा फस्ने गरेका छौँ। धेरै साथीहरू फस्नु भएको पनि भएको छ। त्यही कारणले यो गाउँमा एकदम समुदायमा आधारित रहेर यो भयङ्कर सङ्घर्ष यो विभिन्न यो कालखण्डमा गुज्रिँदै आएको छ। यो धेरै सुरुवातबाट यसको सानो मलाई लाग्छ 50 रुपियाँबाट यो अहिलेको जिल्ला कोषाध्यक्ष, पूर्व निवर्तमान अध्यक्ष, 5 नम्बर अध्यक्ष परमभाइ सुवेदीको दाजु घरबाट नै यो संस्थाको सुरुवात भएको हो र सुरुवातदेखि नै म यो विषय एकदम परिचित छु। यो संस्थाको म कोही सहकारीको नाम लिने बित्तिकै म धेरै संस्थामा छु, तर मलाई सहकारी भन्ने बित्तिकै पहिलो नाम चाहिँ मलाई अभ्युदयकै आउँछ। अभ्युदय सहकारी संस्था भनेपछि पहिलो चाहिँ मलाई चाहिँ मेरो आफ्नो दिलमा अभ्युदय सहकारी संस्था आउँछ, धेरै माया पनि लाग्छ र विभिन्न त्यही कारणले गर्दा यो जुन रजत महोत्सव मनाउँछ हामी हर्ष उत्सवको साथ यसलाई अझ 7 दिन मात्र होइन, अघि पनि भन्नुभयो पूर्व वक्ताले, हामी वर्ष दिनसम्म यसलाई विभिन्न अरू चरणहरूमा पनि विभिन्न सामाजिक क्षेत्र कार्यहरू गर्दै यसलाई अझ उजागर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र आज जुन यो अवसरमा समय चाहिँ अब धेरै घटेर छोटो भएको गइसकेको छ, त्यही कारणले पुनः रजत महोत्सवको उपलक्ष्यमा सम्पूर्णमा आउँदै गरेको बडा दसैँ, शुभ दीपावली, छठ लगायतका चाडबाडलाई समेत शुभकामना व्यक्त गर्दै यो संस्थाको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै हामी सबैको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी, जय सहकारी।
धन्यवाद कल्याण टोल विकास संस्थाका अध्यक्ष विष्णुप्रसाद चालिसेज्यूलाई। यसपछि सम्पूर्ण सहकारी संस्थाहरूको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनुको लागि नवदुर्गा भवानी साकोसका अध्यक्ष कृष्णप्रसाद सापकोटाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस अभ्युदय बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष तथा यस कार्यक्रमका सभानायकज्यू, कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा रहनुभएका भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीज्यू, त्यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष युद्धप्रसाद श्रेष्ठज्यू विशिष्ट अतिथिको रूपमा विराजमान हुनुहुन्छ। त्यस्तै गरी यहाँ यस मञ्चमा उपस्थित यस अभ्युदय सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं पूर्व अध्यक्षज्यूहरू, जिल्ला सहकारी संस्थाबाट पाल्नुभएका सचिव आदरणीय शरद कुमार बर्तौलाज्यू, यसै गरी वडा नम्बर 5 भरतपुर महानगरपालिकाका निवर्तमान अध्यक्ष तथा यस सहकारी अभ्युदय संस्थाका व्यक्तित्व सल्लाहकार पदमपानी सुवेदीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यो कार्य समितिमा रहनुभएका रजत जयन्ती समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सहकारी कर्मी मित्रहरू, सर्वप्रथम अभ्युदय बहुउद्देश्यीय सहकारी संस्था 2057 सालमा असोज 3 गते नै स्थापना दिवस भएको कुरा सुन्दा मलाई असाध्यै खुसी लाग्यो। 2072 सालपछि सरकारले तीन खम्बे अर्थनीतिको रूपमा संविधान जारी गरेको छ। त्यो संविधानमा निजी, सरकारी, निजी र सहकारी तीन खम्बे अर्थनीतिलाई नेपालको संविधानमा उल्लेख गरेको संविधान, जुन संविधान घोषणा भएको 2072 साल असोज 3 गते आजकै दिन हो। यही दिनलाई पारेर यही दिन नै जन्मोत्सव मिल्न गएकोमा संयोग नै भन्नुपर्छ। यो सहकारी अत्यन्तै भाग्यशाली भएको मैले सम्झेको छु। यस कार्यक्रममा सर्वप्रथम अभ्युदय बहुउद्देश्यीय सहकारी संस्थाले 25औं वर्षको रजत जयन्ती मनाउन थालिरहेको अथवा अन्त्य अन्त्यतिर गइरहेको अवस्थामा आजसम्म भएका कार्यक्रमहरूको पूर्ण सफलताका साथ सम्पन्न हुन गएको र यो कार्यक्रम पनि सफलका साथ सम्पन्न भएकोमा म यसको अझ बढी उत्तरोत्तर प्रगतिको कामना गर्दै यसको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण संस्थाहरूको तर्फबाट मैले अभ्युदय सहकारी संस्था बहुउद्देश्यीय सहकारी संस्थाको रजत जयन्तीको अवसरमा मलाई दुई शब्द राख्न दिनुभएकोमा पनि म आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई विदितै छ, म लामो कुरा गर्न गइरहेको छैन। यहाँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। 2013 सालमा चितवन नै जननी भएर सहकारीको जन्म भयो बखान सहकारीबाट। त्यसपछि आज हुँदै 2048 सालपछि यसले धेरै राष्ट्रव्यापी रूप लियो र 2072 सालदेखि यसले तीन खम्बे अर्थनीतिको रूपमा एउटा महत्त्वपूर्ण स्थान पायो। आज 35,000 भन्दा बढी सहकारी गाउँमा सहरमा कार्यरत छन्। सहकारीले को मर्मलाई मैले भन्दाखेरि म सहकारीको एउटा सामान्य अध्यक्षको नाताले मैले बुझेको के भने सबैभन्दा हुन त ठुल्ठुलाहरूको लागि ब्याङ्क छन्, उनीहरूले ऋण पनि लिन सक्छन्, धेरै कारोबार गर्न सक्छन्, तर तल्लो जनस्तर हाम्रो नेपालमा रहेका धेरै तल्लो वर्गका व्यक्तिहरू गाउँघरमा रहेको छरिएर रहेका पुँजीलाई सङ्कलन गरेर सहकारी भनेको सहकार्य साझेदारको मर्मलाई बुझेर यसलाई तल्लो स्तरका मान्छेहरूलाई, तल्लो स्तरको वर्गलाई विभिन्न किसिमका स्वावलम्बी आयोजनाहरू प्रदान गरेर उनीहरूको स्तर माथि उचाल्ने काम रहेछ भन्ने मैले बुझेको छु। त्यसकारण जनस्तरमा रहेको हाम्रो धेरै अधिकांश गरिबीका रेखामुनि रहेका गाउँघरतिर भएका सबै व्यक्तिहरूलाई सचेत गराई थोपा थोपा मिलेर समुद्र भए जस्तै थोरै थोरै पैसा सङ्कलन बचत गर्न बानी बसालेर र उनीहरूलाई विभिन्न किसिमका चाहिँ स्वावलम्बी किसिमका योजनाहरू प्रवाह गरेर उनीहरूलाई सुशिक्षित गरेर त्यो वर्गलाई माथि ल्याउन सकियो भने मात्रै हाम्रो देश आर्थिक समुन्नति हुन सक्छ। त्यसैले दुई चारजना सम्पन्न मान्छेहरूले त ब्याङ्कबाटै कारोबार गर्न सक्छन्। त्यसकारण तल्लो स्तरका व्यक्तिहरूलाई सहकारी मार्फत माथि ल्याउने जुन प्रयास भइराखेको छ यो सराहनीय छ। हो, आज दुई चार केही सहकारीको कारणले गर्दा नेपालमा सहकारीको बारेमा अहिले धेरै वितृष्णा, धेरै कुरा फैलिएको छ। तर गाउँघरका हाम्रा जस्ता सहकारी संस्था जो हाम्रै आफ्नै गाउँठाउँका सञ्चालक समितिहरू रहेर आफ्नै गाउँठाउँका सेयर सदस्यहरू भएर सञ्चालित छन्, ती सहकारीहरू सफल छन्, राम्रा छन्, तिनीहरूले आफ्नो काम राम्रोसँग गरेका छन्। वार्ड नम्बर 5 स्थित यो बहुद्देश्य सहकारी संस्था पनि यो कृषिमा आधारित, मलबिउमा आधारित, हामी कृषि प्रधान देशमा भएका अधिकांश कृषक व्यक्तिहरूको लागि अत्यन्तै उपयोगी छ। यद्यपि यसले यसभन्दा अगाडि एम्बुलेन्स सेवा सञ्चालन गरेको पनि थियो। त्यस्तै आफ्नै भवन, आफ्नै जग्गा सहित यसले डेरी पनि सञ्चालन गर्दै आएको छ। डेरीमा हुने सबै चापट बिक्रीदेखि सम्पूर्ण क्रियाकलाप गर्दै आएको छ। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै भावी दिनहरूमा पनि यस संस्थाले अझ बढी यो लोकप्रिय बन्दै जाओस्, सफल हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। जय सहकारी।
धन्यवाद। नवदुर्गा भवानी साकोसका अध्यक्ष कृष्णप्रसाद सापकोटा सरलाई। यसपछि आजको कार्यक्रममा हामीले संस्था स्थापना कालदेखि अहिलेसम्म संस्थालाई अगाडि बढाउन विभिन्न जिम्मेवारीमा रहेर विभिन्न कालखण्डमा सहयोग गर्नुहुने अग्रजहरूलाई सम्मानको कार्यक्रममा राखेका छौँ। शुभकामना मन्तव्यलाई एकछिन रोकेर एकछिन सम्मानको कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। उत्तम। सम्मान ग्रहण गरिदिनुलाई म नाम बोलाउँछु। कृपया उहाँलाई सम्मानित गरिदिनु लागि आजका प्रमुख अतिथि एवं सभापतिज्यूलाई म अनुरोध गर्दछु। ज्यूलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्दछु। ममेश्वर घिमिरे अथवा परिवारज्यू। ममेश्वर। कृष्ण प्रसाद चापागाईज्यू, कृष्ण प्रसाद चापागाई तथा सदस्य घर परिवार सदस्य कोही हुनुहुन्छ भने कृष्ण प्रसाद चापागाई, अनिल कुमार खनिया, अनिल कुमार खनिया तथा परिवारजन, पार्वती तिवारी, विष्णुमाया देवकोटा,
अगाडि हेरिदिनुहोस् है एकचोटि।
कृष्णबहादुर सुवेदी आउँदै हुनुहुन्छ। सीतादेवी साखी अधिकारी, देवकुमार श्रेष्ठ,
यसो क्यामेरातिर नि हेर्नुहोस् है।
मोहन दत्त रिजालज्यू अथवा परिवारज्यू, बिरामी भएको लाग्छ मलाई, उहाँको परिवारबाट मोहन दत्त रिजाल। दिदी आइदिनुहोस्, म देखिरहेको छु। चन्द्रप्रसाद गौतम,
आयो आयो मजाले।
चन्द्रप्रसाद गौतम तथा उहाँको परिवारजन कोही हुनुहुन्छ भने चन्द्रप्रसाद गौतम, विशाल बाबु तिमिल सेना, ढकमाया कणेल अथवा परिवारजन, नारायण राज भण्डारी, नारायण राज भण्डारी तथा परिवारजन कोही हुनुहुन्छ भने नारायण राज भण्डारीको। लाल प्रसाद सापकोटा,
हजुरको पालो बुवा दिनु।
शैलेन्द्र पौडेल, रेशमलाल ढकाल,
अलि यतातिर फर्किनु बुवा, क्यामेरातिर है। ल बा अलि यता पनि अलिकति यता।
लक्ष्मी प्रसाद ढकाल, लक्ष्मी प्रसाद ढकाल,
आयो बा,
विष्णु प्रसाद चालिसे,
क्यामेरा निकाल्नुहोस् है, क्यामेरा।
रमेश अधिकारी, रमेश अधिकारी मैले देखिरहेको छु,
ल आयो बुवा,
रमेश अधिकारी, प्रेम प्रसाद गैरे, प्रेम प्रसाद गैरे, नरेन्द्र राज सुवेदी तथा परिवारजनबाट कोही हुनुहुन्छ? श्याम प्रसाद तिवारी तथा परिवारजनबाट श्याम प्रसाद तिवारी, सूर्यबहादुर अधिकारी, धनप्रसाद चापागाई, रोमाकान्त भण्डारी। त्यसपछि सम्मान ग्रहण गरिदिनु हुन सूर्यबहादुर अधिकारी तथा परिवारजनबाट कोही हुनुहुन्छ लिइदिनु होला। त्यसपछि संस्थाका संस्थापक सचिव एवं 57 सालदेखि 73 सालसम्म लगातार सचिव पदमा रही संस्थालाई एउटा दरिलो बनाउन एउटा खम्बाको रूपमा काम गर्नुभएका श्री पद्मपाणि सुवेदीज्यूलाई सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्दछु। संस्थापक सदस्य अध्यक्षज्यूले पनि सहयोग गरिदिनु होला। यसपछि हामी एकछिन शुभकामनाको क्रमलाई अगाडि बढाउँदै एकछिन पुनः सम्मानको कामले जोड्नेछौँ। यसपछि